नमस्कार हजुर, अहिले म तारकेश्वर धाममा छु र यो तारकेश्वर धामबारे यहाँहरूलाई केही बताउन गइरहेको छु, कृपया हेर्नुहोला।
भिडियो होइन।
हजुर, यहाँ यसको पुरानो नाम त गुम्बा भनेर भनिन्छ, त्यसकारणले मैले सबभन्दा पहिले गुम्बा देखाउन गइरहेको छु। र यो गुम्बा पहिले हिन्दू धर्म मान्नेहरूले भन्दा सुरुमा जुन मैले देखाइरहेको छु, यो गुम्बा बौद्ध धर्मावलम्बीहरूले बनाएका थिए। र नेपालमा के पाइन्छ भनेपछि हिन्दू र बौद्ध धर्मावलम्बीहरूको मन्दिर जहाँ पनि करिब करिब सँगसँगै सँगसँगै जस्तो देखिन्छ। र यही नामबाट यो बुद्धको गुम्बाको नामले परिचित भएर गुम्बा भनिएको र अहिलेसम्म पनि गुम्बा नै भनिन्छ, त्यसरी चिन्छन्। तर अहिले यहाँ हिन्दूहरूले, अब म हिन्दूतिर लागेँ, हिन्दूहरूले यहाँ मन्दिर बनाएका छन् र यो मन्दिर परिसरको नाम नै तारकेश्वर धाम भनेर भनिएको छ। यो रामको मन्दिर हो। यो मैले यहाँ देखाउन लागिरहेको मन्दिर शिवजीको मन्दिर हो। तपाईँले बसा देख्नुहुन्छ अगाडि। र यो मन्दिरमा दैनिक पूजाआजा हुन्छ। अनि मैले तपाईँहरूलाई नजिकै देखाउन गइरहेको छु, यो क्रियापुत्री भवन हो। यसलाई सानो पशुपति भन्दा पनि केही फरक पर्दैन, किनभने पशुपतिमा जस्तै यहाँ पनि यो क्रियापुत्री घर बनाइएको छ र यसको दुईवटा भवनहरू छन् र यी भवनहरू यो अफिस हो। र मैले यहाँ देखाउन लागेको चाहिँ क्रियापुत्री भवन हो। यो 3.5 तलाको छ। अनि यसको सँगसँगै रहेको छ, यो पछि बनेको हो। मैले पुरानो यहाँ चाहिँ खुलाल बस्नेतहरूले सुरुवाती गरेको हुनाले खुलाल बस्नेत वंशघर वंश सुधार सङ्घ दलसुर क्रियापुत्री भवन भनेर बनाइएको छ। यो चाहिँ उहाँहरूले बनाएको मन्दिर हो र यहाँ श्राद्ध भइरहेको छ, श्राद्ध हुन्छ र विभिन्न धार्मिक कार्यहरू यहाँ सधैँ भइरहेको हुन्छ। र खास गरिकन यो क्रियापुत्री भवनमा पुरै भवन छ र तपाईँहरूलाई देखाइरहेको छु मैले। यहाँ 15वटा भवन भएको कोठा भएको जानकारी गराउँछु। कोठा नम्बर 1 2 3 4 बाट यसरी सुरु भएको छ र यहाँ धेरै मान्छेहरूले आफ्ना मरेका पितृहरूको नाममा, स्वर्गवासीहरूको नाममा यहाँ आफ्नो गच्छे अनुसारको दान दक्षिणा गरेर बस्नेदेखि लिएर यी मन्दिरहरू बनाइएको छ। यो मैले अहिले तपाईँहरूलाई देखाइरहेको चाहिँ यहाँ गणेश, नवदुर्गा, महालक्ष्मी, बिन्दवासिनी यी सबैको मूर्ति रहेको यो हो।
यो राम मन्दिर त मैले अघि तपाईँहरूलाई देखाइसकेँ। यहाँ चाहिँ बासुकी नागको देखाइएको छ, यो बासुकी नागराज भनेर। हजुर, र यहाँ चाहिँ हरेक दिन कीर्तन भजन हुन्छ। बिहानको पूजा भइसकेको छ र बेलुकी चाहिँ यहाँ भजन गरेर नाच्ने गाउने र अधिकांश वृद्धहरू यहाँ आउने गर्नुहुन्छ। मैले जुन अघि तपाईँहरूलाई भनेको थिएँ नि, बस्ने ठाउँहरू यहाँ प्रत्येक मृतकहरूको नाममा यसरी बस्ने ठाउँहरू बनाइदिने चलन छ। यो सबैमा आआफ्नो गच्छे अनुसार यहाँ बनाइएको छ। यी सबै बस्ने ठाउँहरू अरूको सम्झनामा बनाइएको छ। र यसैको नजिकै यो लायन्स क्लब पनि यहाँ छ। यो लायन्स क्लबको भवन हो र यसको सँगसँगै यहाँ प्रहरी बिट पनि यहीँ नै छ। अस्थायी प्रहरी बिट यसरी यहाँ छ। अब यो प्रवेशद्वार निस्कने पस्ने यहाँबाट गरिन्छ। मैले तपाईँहरूलाई अब यही गेट देखाउँदैछु, तारकेश्वर धामको यो गेट हो। अहिले 10 बजेको समय भएको हुनाले यहाँ मान्छेको चहलपहल छैन। श्राद्ध अन्तिम दिन गरिने शुद्धाइन गर्ने मान्छे बाहेक अहिले यहाँ धेरै छैनन् र यहाँ परेवाहरू असाध्यै धेरै छन्, तर यहाँ अहिले थोरै मात्रै छन् यहाँ।
मलाई त छोराछोरी पढाउँदा पढाउँदा
र मैले कति देखाउन सक्छु, यो ठाउँ चाहिँ तारकेश्वर नगरपालिकाको उसमा पर्छ र यो यताबाट बगेर आउने खोला जुन मैले देखाइरहेको छु, यो महादेव खोला भनिन्छ। र महादेव खोलाको सँगसँगै नजिकै उताबाट बगेर आउने विष्णुमती, बागमती पछिको पवित्र गङ्गा भनेर मानिन्छ विष्णुमती, यो दोभान हो। यो तपाईँले यसरी यहाँ देखिरहनु भएको छ। यताबाट बगेर गएको महादेव खोला र उताबाट आउने विष्णुमती, यसरी खोलाको दोभानमै पारिएको छ यो छ यहाँ। र यहाँ स्थानीय नेवार जातिहरूले आआफ्नो मसान घाट हुन्छ र यसमा यो मान्छे जलाउनको लागि बनाइएको शवदाहन गृह हो यो। यहाँ यसरी जलाइन्छ। मैले तपाईहरुलाई यो काठमाडौँको तारकेश्वर नगरपालिका स्थित तारकेश्वर धाम र बुद्ध धर्मको गुम्बा भएको परिचय यहाँहरूलाई देखाएँ र तपाईहरू पनि यो ठाउँमा आएर आफ्ना क्रियाकर्महरू गर्न सक्नुहुन्छ र पशुपतिमा जति सहुलियत र सुविधा छ त्यति यहाँ पनि छ र यहाँ पाइपर्नेहरू यहाँ आएर आफ्नो क्रियाकर्म गर्न सक्नुहुन्छ र पूजाआजा गर्न सक्नुहुन्छ। हस्त हजुर, नमस्कार। मैले एउटा नयाँ तीर्थको भिडियो यहाँलाई देखाएँ। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, नमस्कार। अहिले यहाँ श्राद्ध कर्म भइरहेको छ र यो चाहिँ हाम्रा दिदी सासूको सानुका दिदीको चाहिँ आज 13औं दिन। मानिसहरूको विश्वासको कुरा हो। यसरी दान दक्षिणा गरेर स्वर्ग जान्छन् पितृहरू भन्ने अझै पनि मान्यता छ, तर वास्तवमा स्वर्ग त छ कि छैन त्यो हामीलाई थाहा छैन। तैपनि श्राद्ध कर्म भइरहेको छ यहाँ। यो फेरि अर्को ठाउँ देखाउँदैछु म। यहाँ नेवारी परम्परा अनुसार भइरहेको छ यो। यसरी यो 13औं दिनमा गरिने कर्म चाहिँ भइरहेको छ यहाँ। आफ्नो रीतिथिति अनुसार।